हामी चाहिँ यहाँ हाम्रो मागपत्र बुझाउन आएको। नेपाल सरकारले भर्खरै हामी थापाथलीमा हाम्रो मान्छेहरू बस्नु भएको छ।
यो लघुवित्त संस्था चाहिँ खारेजै हुनपर्छ, मेन कुरा यो कालो सूचीहरू हटाउनुपर्छ भनेर विभिन्न हामीहरूको यहाँनिर 14-15वटा मागहरू चाहिँ आज हामीहरूले बुझाइएको छ।
यो मुद्दा जनताको मुद्दालाई भजियाएर चाहिँ राजनीति गर्ने, जसको नेतृत्व मेडिकल माफिया दुर्गा प्रसाईले गर्नुभएको छ। हाम्रो भाषामा मेडिकल माफिया पनि हो, बिचौलिया पनि हो।
दुर्गा प्रसाई।
र उहाँले मुद्दा उचालेर केही मान्छेले गिजल्नु भएको छ।
हामीले कति पैसा तिरिसक्यौँ, अघि केही चाहिँदैन सर, तपाईँहरूलाई दिन्छौँ पैसा कति चाहिएको छ भन्नुहुन्छ।
धितो पनि चाहिँदैन कि?
कति दिदीबहिनीहरू यही लघुवित्त संस्थाको कारणले इन्डिया पस्नुभएको छ कि आफ्नो परिवारै छोडेर। बहुमतको सरकार छ होइन, त्यही सरकारले हाम्रो माग मुद्दाहरू पुरा गरिदिनुहुन्छ भनेर ठुलो आशा बोकेर हामी
बालेन सरकारले कस्तो रेस्पोन्स गरिरहेको छ?
यो यस्तो छ, विगतका सरकारहरूले हामीले यो आन्दोलन गर्न लागेको धेरै वर्ष भयो। जेनजी विद्रोहबाट बनेको यो नयाँ सरकारले हाम्रो माग पुरा गर्छ भन्ने हामी पुरा आशावादी छौँ।
अब हाम्रो कुराहरू के हो भने जस्तो यो सामाजिक न्यायको सम्झौता छन् हामीसँग दुर्गा प्रसाईसँग एकता भएको। अब पछि 600 रुपियाँ लिएर लोन मिला गराउने भने र यो सामाजिक न्यायको मुद्दा बोकेर राजनीति गर्न पाइन्न भन्ने हाम्रो उहाँसँग हामी वार्ता एकजुट हुन सक्दैनौँ। बाँकी हाम्रो मागपत्र ठिक छ। पछाडि यो मुद्दा जनताको मुद्दालाई भजियाएर चाहिँ राजनीति गर्ने, जसको नेतृत्व मेडिकल माफिया दुर्गा प्रसाईले गर्नुभएको छ, उहाँ यो आन्दोलन विरोधी हो।
तपाईँलाई साथ दिनुभएको थियो नि त एकपटक त लघुवित्त पीडितहरूलाई।
होइन, हामीलाई साथ होइन, उहाँ के भन्दाखेरि होइन, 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 हामी होइन, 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 गलत हो।
दुर्गा प्रसाईले साथ दिनुभयो नि तपाईँहरूलाई लघुवित्त पीडितलाई?
फलाम काट्न फलाम चाहिन्छ, तात्या फलाम काट्न फलाम चाहिन्छ।
अनि के रहेछ त? उहाँले त सहकारी पीडित लघुवित्त पीडित मसँग साथमा छु म भन्नुभएको छ दुर्गा प्रसाईले त।
उहाँको होइन, त्यो के भन्दाखेरि उहाँ एक किसिमको माफिया हो। हाम्रो भाषामा मेडिकल माफिया पनि हो, बिचौलिया पनि हो।
दुर्गा प्रसाई।
र उहाँले मुद्दा उचालेर केही मान्छेले गिजल्नु भएको छ।
ए
अर्को के भन्दाखेरि जो मणिरामजी हुनुहुन्छ उहाँ पनि एकचोटि दुर्गा प्रसाईसँग एकता गर्नुभयो फेरि होइन, त्यो त दुर्गा प्रसाई त मेडिकल माफिया पनि हुन्, यी जता पनि लाग्छन्, जहाँ जे पनि पार्टीको पछाडि पर्छन्।
हो।
एक जमानामा काङ्ग्रेस थिए, पछि माओवादीको सुविधा लिए, पछि एमालेको केन्द्रीय सदस्य बने, मेडिकल माफिया। यिनले भुइँ मान्छेको मुद्दा उठाएर जनताको आन्दोलनलाई अरू न्याक्छन्, तपाईँ त्यता नलाग्नुहोस् भनेर मणिराम ज्ञवालीजीले फुटाएर ल्याइयो, त छुटेर आउनुभयो उहाँ। आइसके पछाडि अहिले के छ भने मणिरामजीहरूले के भन्नु भन्दाखेरि उहाँले छुट्टै आन्दोलन गर्नुभयो र उहाँहरूको के छ भन्दाखेरि अलिकति तागत भयो भने हामीले गरे भन्ने र होइन भने ब्याक भएर भन्ने। र जुन उहाँले पटक पटक प्रतिवेदन सार्वजनिक भएपछि 100% लोन मिना हुन्छ भनेर उहाँले भन्दै हिँड्नु भएको छ। र हामीले प्रतिवेदन हेऱ्यौँ, त्यो प्रतिवेदनमा उहाँले के लेखिएको छ भने यो पैसा सङ्घर्ष समितिको नाममा 600 रुपियाँ उठाएर महिनाको लोन मिना हुन्छ भनेर भ्रम छरिएको भनेर लेखेको छ त्यो प्रतिवेदनमा। अर्को के छ भने यो पैसा नतिर भनेर उचालेर पैसा नतिर्ला ब्याङ्किङ कस्तो सजाय लागू गर भनेर लेखिएको छ त्यहाँ। त्यो भन्नाले त्यो प्रतिवेदन उहाँहरूले सही छाप गर्नुभएको छ। त्यो भन्नाले उहाँहरू जस्ता मान्छेले पनि आन्दोलन गिजल्नु भएको छ। त्यो भन्नाले हो प्रतिवेदनमा हो होइन, पहिला दुर्गा प्रसाई लाग्नु ल घुस्नुभयो त प्रभु शाहको पार्टीलाई हस्तान्तरण गर्नुभयो त, आम आदमी पार्टीलाई सर्लक्कै उहाँले लघुवित्त मुद्दा हस्तान्तरण गर्नुभयो।
ए मणिराम ज्ञवालीहरूले पनि आन्दोलन गिजल्नु भयो, राजनीति गरेर घुस्यो। अब
त्यो भन्नाले हामीले खबरदारी स्वरूप हामी उहाँसँग एक हुन पनि सक्दैनौँ, किन उहाँको पनि त्यही देखियो होइन। त्यो भन्नाले जनताको मुद्दा, पीडितको मुद्दा भएर
होइन, यो पीडितको पनि रङ हुन्छ कि क्या? पीडित रातो, पीडित निलो।
पीडितको रङ भनेर चेतना स्तर र वर्गका कुराहरू हुन्छन्, विचारका कुराहरू हुन्छन्, आफ्नो स्वार्थको कुराहरू हुन्छन्। त्यो भएर उहाँले त्यो ढङ्गले गए हुनाले प्रतिवेदनमा प्रश्न प्रतिवेदन पीडित विरोधी छ, पीडित विरोधीमा उहाँहरूले सही गर्नुभएको छ। यो प्रतिवेदनले के भनेको छ भने सङ्घर्ष समितिलाई पनि कारवाही गर, पैसा नतिर्ने झन् कारवाही गर भनेको छ। त्यहाँ त्यो किन तिरेन भन्ने पैसाका कुराहरू, राहत प्याकेजका कुराहरू, त्यो कुरा उल्लेख गरिएको छैन। त्यो भएर हामीले सचेततापूर्वक उहाँहरूसँग वार्ता गर्न सके अलग
हस् हस्, एकीकृत हुनुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना। पीडित पीडित एउटै हो, दुःख दुःख एउटै हो, आँसु आँसु, कसैको रङ फरक हुँदैन है।
होइन, पीडितको मुद्दा ल्याएर राजनीतिकरण गर्न पाइन्न भन्ने हाम्रो मान्यता।
तपाईँलाई शुभकामना। हस्, धन्यवाद। को लागि पहिला प्रोत्साहन गर्ने, त्यस पश्चात ऋण फेरि आफूले असुली गर्नको लागि दबाब दिने भन्ने चाहिँ एउटा भाष्य नै छ। के तपाईँहरूले त्यो समस्या भोगिरहनु भएको महिलाले?
भोगिरहेको छ सर। हामीले पहिला सामूहिक जमानीमा ऋण दियो, हामीले कति पैसा तिरिसक्यौँ, अघि केही चाहिँदैन सर, तपाईँहरूलाई दिन्छौँ पैसा कति चाहिएको छ भन्नुहुन्छ।
धितो पनि चाहिँदैन कि?
अब जस्तै 1 लाख लियो भने 20,000 त उहीँ काट्नुहुन्छ, तर त्यहाँनिर सेवा शुल्क, जीवन बिमा के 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 10वटा भन्दा हाम्रो बचतहरू गरेको हुन्छ। हामीले 1 वर्षको अवधि ल्यायौँ भने हामीले 2 वर्षसम्म पनि पैसा तिरिसक्दाखेरि हामीहरूको कहिले पनि साउ।
घटेकै हुँदैन। अनि अब त्यही माथि फेरि कालो सूचीहरू पनि हालिदिइराख्नु भएको छ। अब हामी जस्तो बोल्नेहरूलाई त ठिकै छ, नबोल्ने दिदीबहिनीहरूलाई त कति कति लाएको गहनादेखि लिएर सरले भनिसक्नु बाख्रा सुँगुर पाठादेखि लिएर सबै भएन। अब हामीहरूको श्रीमानहरू विदेश हुनुहुन्छ होइन, अब गाउँको कसैलाई राख्यो त्यहाँतिर साँची, त्यो साँची बसेकाहरूलाई पनि कालो सूची हालिदिएर अहिले आतङ्क मचाइरहेको छ यो लघुवित्त संस्थाहरूले। त्यही भएर यो लघुवित्त संस्था चाहिँ खारेजै हुनपर्छ। मेन कुरा यो कालो सूचीहरू हटाउनुपर्छ भनेर विभिन्न हामीहरूको यहाँनिर 14-15वटा मागहरू चाहिँ आज हामीहरूले बुझाइएको छ। वार्ता अब सरहरूले बोलाउँछौँ भनेर सकारात्मक कुरा गर्नुभएको छ।
हुन्छ सर, अब सर ल
अब एउटा महिलाको समस्या, घरमा श्रीमान र आफ्नो परिवारसँग सल्लाह नगरी ऋण लिने, दुई चारवटा संस्था धेरै बनाउँदै जाने, पछि जब विकराल समस्या हुन्छ अनि घर झै झगडा भएको त्यो पारिवारिक समस्या पनि उत्पन्न भएको हामीले बुझेका थियौँ।
हजुर, कति दिदीबहिनीहरूको त होइन बुढाले छोडेर डिभोर्स भएको छ, कति दिदीबहिनीहरू यही लघुवित्त संस्थाको कारणले इन्डिया पस्नु भएको छ क्या आफ्नो परिवारै छोडेर, त्यस्तो छ। कति दिदी 1500-1600 जना दिदीबहिनीहरूले त मृत्यु पनि गरिसक्नु भयो, झुन्डेर सुसाइड पनि गरिसक्नु भएको छ अनि तिर्नै नसकेर।
ऋण तिर्नै नसकेर।
अब विदेशमा हुन्छ श्रीमान, मैले भने नि अब सँग साथीहरूलाई साँचिराखेको हुन्छ, अब त्यो मेरो साँची बसेको कारणले त्यो साथीको पनि घरबार उठीबास भएको छ क्या। अनि अब यत्रो यो राज्यले अब पहिलाको राज्यले नसुनेर अब फेरि पनि यो राज्य यो जुन अब बहुमतको सरकार छ होइन, त्यही सरकारले हाम्रो माग मुद्दाहरू पुरा गरिदिनुहुन्छ भनेर ठुलो आशा बोकेर हामी 10 गतेदेखि यहाँनिर पैदल मार्च, काठमाडौँ पैदल मार्च गरिरहेको छौँ। त्यही माथि सरकारलाई के कुरामा पनि दोधार छ भने विभिन्न क्या अरू पीडितको नाममा राजनीति गर्ने, यो लघुवित्तको मुद्दा उठाएर हिँड्नेहरूले गर्दा पनि कुन मुद्दा सही के भनेर पनि दोधारमा पर्नुभयो जस्तो लाग्छ।
तपाईँहरू आफैमा एकीकृत हुन सक्नु भएन त्यसको मतलब।
अब पीडित एउटै हो सर, होइन, पीडित एउटै हो, तर अब यहाँ हुन्छ नि अगुवाहरूले गर्दाखेरि पीडितहरूले पनि दुःख पाइराख्नु भएको छ। र हामी आज अस्तिको दिन हिजो होला होइन, हिजो त हामी संयुक्त बस्यौँ, संयुक्त अब एकैचोटि वार्तामा पनि बस्यौँ राख्नुभयो सरहरूले। तर हामीहरूले जुन प्रतिवेदन भनिराख्नु भएको छ, जुन सङ्घर्ष समिति भन्ने एउटा माइती घर मण्डलामा बसेको टिमहरू पनि हुनुहुन्छ, पीडित एउटै हो, तर यहाँनिर अगुवाहरू बढी नेता, मलाई लाग्छ पीडितको नाममा राजनीति गर्न कसैको छुट छैन सर। हामी पनि पीडितै हो। म के भन्न चाहन्छु भने उहाँहरूले पनि पीडितको विषयमा राजनीति नगरिदिनु होला। पीडितको माग मुद्दा एउटै हो। हामी होइन अब जिउँदै त्यसै त मरिसकेको छौँ, हामी माथि अब पनि राजनीतिकरण नहोस्। जुन यो प्रतिवेदन भनेर भ्रम छर्याएको छ त्यो पीडितहरूलाई होइन, त्यो भ्रम छराउनु अहिले बन्द गरिदिनुहोस् भनेर हामी चाहिँ अहिले उहाँहरूसँग वार्ता पनि हामी सँगै बस्दैनौँ भनेर हामीहरूले हाम्रो ज्ञापन पत्र मात्रै बुझाएर हामी फर्केको सर।
हस् दर्शक महानुभाव, यति बेला हामी अर्थ मन्त्रालय अगाडि छौँ। विशेष त देशभर लघुवित्तको आतङ्क मचिरहेको छ र हामी यहाँ सरहरूलाई हेरिरहेका देखिरहेका छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
शुभ नाम हजुर?
मेरो शुभ नाम रमेश सेन्चुरी, म लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको केन्द्रीय अध्यक्ष।
तपाईँ अध्यक्ष, आज मन्त्रीज्यूसँग भेट भयो कि के छ?
होइन, मन्त्रीज्यूसँग आज भेट भएन हाम्रो। अब हामी चाहिँ यहाँ हाम्रो मागपत्र बुझाउन आएको। नेपाल सरकारले भर्खरै हामी थापाथलीमा हाम्रो चाहिँ हाम्रो मान्छेहरू बस्नु भएको छ, पीडितहरू सबै आएर केन्द्रित भएको छ। अनि थापाथलीबाट हामी चाहिँ यता शान्ति पार्टीमा हाम्रो र्याली आउँदै थियो। त्यो पश्चात यहाँबाट नेपाल सरकारले हामीलाई वार्ताको लागि आउनुहोस् भनी बोलाएपछि हामी हिजो आएर थोरै यहाँ वार्ताको लागि सहजीकरण गरी गयौँ होइन, हाम्रो इन्चार्जको नेतृत्वमा। आज चाहिँ नि अब वार्तामा आउनु पऱ्यो, तपाईँहरूको चाहिँ मागपत्र बुझाउनुहोस् भनेपछि हामी मागपत्र बुझाउन आएको।
तपाईँले त विगतका सरकारहरूसँग पनि फेस गर्नुभयो, तपाईँहरूको माग सरकारले सुनेन, के छ अब यो बालेन सरकारले कस्तो रेस्पोन्स गरिरहेको छ?
यो यस्तो छ, विगतका सरकारहरूले हामीले यो आन्दोलन गर्न लागेको धेरै वर्ष भयो होइन, र करिब करिब 5 वर्ष पुरा भएर छैटौँ वर्षमा लाग्दैछ। र विगतका सरकारहरूले अब त्यस्तो केही पनि गरिन, क्लियर भन्नुपर्दा गरिन। पीडितहरूको जुन मुद्दा सुन्नु पर्थ्यो, जसरी बुझ्नु पर्थ्यो, नबुझेको अवस्था हो होइन। त्यस कारणले हामीले निरन्तर आन्दोलन गरिरह्यौँ। अहिले भर्खरै बनेको जेनजी विद्रोहबाट बनेको यो नयाँ सरकारले हाम्रो माग पुरा गर्छ भन्ने हामी पुरा आशावादी छौँ। र त्यसैले गर्दा हाम्रो चाहिँ अब मागपत्र बुझाउन आएको र मागपत्र बुझाउनुहोस् तपाईँहरूको, र वार्तामा तपाईँलाई केही दिनपछि हामी बोलाउँछौँ, अब 2-3 दिन पछाडि भन्ने छ।
लघुवित्त पीडित पनि एकदम देशैभर यो समस्या चाहिँ छ होइन त?
यो साह्रै समस्या, एकदम विकराल समस्या छ।
विकराल छ।
सायद मलाई लाग्छ हामीले आन्दोलन सुरु गरिदिन्थ्यौँ भने अहिलेसम्म लाखौँ मान्छेको मृत्यु हुन्थ्यो यो देशमा, होइन? तैपनि मान्छे यो 5 वर्ष अगाडि धेरै मान्छेको मृत्यु भएको छ कि कोही पासो लगाएर मरेको छ, कोही जहर खाएर मरेको छ, तपाईँ विभिन्न मान्छे किसिमले गर्दा मरिरहेको छ मान्छे। किनभने लघुवित्तीय संस्थाले टर्चर गरेर, होइन? लघुवित्तीय संस्थाले तपाईँ 1 लाख दिँदाखेरि 20,000 रुपियाँ कटाउँछ, अनि किस्ता 1 लाखको बनाइदिन्छ। त्यसैमा पनि तपाईँ हरिजना, जरिमाना, सेवा शुल्क, बिमा शुल्क भनेर विभिन्न नाममा सेवा शुल्क कटाएर तपाईँको कम्तीमा पनि के अरे 36%बाट 40% ब्याज पार्छ, होइन? ब्याज बनाएर लग्दाखेरि मान्छेको घरबास उठीबास लागेको छ, धम्की पनि दिन्छ।
के धम्की पनि दिन्छ लघुवित्त संस्थाहरूले?
अनि घरमा गएर पीडितहरूलाई तुरुन्त अहिलेको अहिले आजको आजै किस्ता चाहियो, अहिलेको अहिले 12 बजे किस्ता उसको समाज भने 12 बजेभित्र किस्ता चाहियो, यदि हुन्न भने चाहे मर्नुहोस्, चाहे टङ्गिनुहोस्, चाहे पास गर्नु, हामीलाई मतलब छैन, किस्ता चाहियो भन्छ उसले, होइन? पीडितले के भन्छ भने होइन आज छैन सर, हामी भोलि लिएर बुझाइन्छौँ, पर्सि लिएर बुझाइन्छौँ, अफिसमै लिएर बुझाइन्छौँ, हामीलाई कम्तीमा बिन्ती छ, कम्तीमा छुट दिनुहोस् आजलाई, एक दिनलाई, दुई दिनलाई भन्दाखेरि पनि मान्दैन। त्यसो हुँदैन, त्यो बिल्कुल हुँदैन। तपाईँ नागरिकता ल्याउनुहोस्, तपाईँ लाल पूर्जा फोटोकपी ल्याउनुहोस् भने लाल पूर्जा फोटोकपी नागरिकता मागेर लग्छ, लगेर त्यो कतिपयहरूको त लाल पूर्जा फोटोकपी अझै पनि राखेको छ कि लाल पूर्जा फोटोकपीले पैसा तिर्दैन नि त, किस्ता हाल्दैन नि, अनि नागरिकताले किस्ता तिर्दैन नि त, होइन? कम्तीमा ल ठिक छ 2-3 दिन 3-4 दिनपछि लिएर बुझाइदिनु होला भन्ने उहाँहरूले एउटा सजीकरणको वातावरण गरिदिएको भए सायद मलाई लाग्छ यो देशमा आन्दोलन हुँदैन थियो, आन्दोलन हुँदैन थियो। र उहाँहरूले त्यो कुरो नसोचेर, त्यो कुरो पीडितको पीडालाई एउटा बोध नगरेर नसम्झेर उहाँहरूले एकदमै पेल्ने, एकदमै तपाईँ चाहिँ नि भन्नु न पेलेर गएपछि यो देशमा हामीले आन्दोलन गर्ने बाध्य भएको र आन्दोलन भएको छ।
पहिला फकाई फकाई ऋण दिने, त्यस पश्चात ऋण तिर्नको लागि प्रेसर दिने, अलिकति टर्चर दिने, यस्तो चाहिँ हो।
हो हो एकदम पहिला फकाई फकाई एकदम एकदम त्यो क्लियर थियो। पहिला फकाई फकाई गएर ऋण तिर्न दिने, तपाईँ गाउँ गाउँमा गएर झोलामा पैसा बोकेर जाने, होइन? अनि तपाईँ डिब्रोस गएर त्यो दिएको छ, के अरे ग्रामीण गएर दिएको छ, चौतारी गएर दिएको छ, मेरो माइक्रो फाइनेन्स गएर दिएको छ, तपाईँले चाहिँ विभिन्न खाले जालपा गएर दिएको छ। हरेक लघु वित्तीय संस्थाहरू प्रतिस्पर्धामा झोलामा पैसा बोकेर एउटै दिदी वा बहिनीलाई कम्तीमा 22 करोड 25 करोड लघुवित्त लगानी गरिरहेको छ। अनि कसरी मान्छेले किस्ता तिर्न सक्छ? अनि दिदी बहिनीलाई पास लाउनु त भइहाल्यो, होइन? अनि जर पिउनु त भइहाल्यो। त्यसैले गर्दा उसलाई फेरि किस्ता भनेको समयमै चाहियो। त्यस कारण गर्दा उसले किस्ता जति तिरे पनि नसकिने, कहिले पनि नसकिने।
त्यसो त तिर्ने
सुन्नु न, किस्ता तपाईँको चाहिँ महिनामा किस्ता जति तिरिरहेको छ दिदीबहिनीले, तपाईँ त्यो किस्ता उसको सकिँदैन क्या, कहिले सकिँदैन। 5 लाख लगाएको छ भने चाहिँ 10 लाख तिरिसक्यो, तर पनि 5 लाखको 5 लाखै छ, होइन? यस्तो अवस्था, विकराल अवस्था आइसकेपछि यो देशमा हामीले आन्दोलन गर्ने बाध्य भएर आन्दोलन सुरुवात गऱ्यौँ। र अहिलेसम्म यो देशमा रहेका राजनीतिक दलका साथीहरूले यो देशमा रहेका जसरी विभिन्न खाले सरकार बन्यो, सरकारले कसैले पनि हाम्रो मुद्दा, हाम्रो कुरा सुनेन। यो अहिले बनेको नयाँ यो अत्यन्तै जुझारो सरकारले हाम्रो मुद्दा सुन्छ र पीडितका आँसु पोच्छ र पीडितलाई बचाउँछ भन्ने हामी आशामा छौँ।
तपाईँको मागको विषयमा म जान्छु। सर्वप्रथम पहिला आफ्नो ऋण तिर्ने हैसियत नहुँदा नहुँदै पनि अलिकति ओजनदार बढी नै ऋण लिएर तपाईँहरू आफै समस्यामा पर्नुभएको भन्ने पनि छ। अब खाएको ऋण पनि नतिर्ने भन्ने प्रश्न उठ्ला।
होइन होइन होइन, एकदम गुड। हामीले खाएको ऋण नतिर्ने भनेको होइन, खाएको ऋण तिर्नुपर्छ, नतिर्ने कसैको पनि ऋण खाएर ऋण नतिर्ने भन्ने कुनै संविधानमा उल्लेख छैन। यो कुरोमा हामीले बुझेका छौँ, हजुरहरूले पनि बुझ्नु भएको छ। तर पनि अन्यायपूर्ण जुन ऋण जसरी लघु वित्तीय संस्थाले लगानी गर्यो, जसरी तपाईँ ब्याजलाई स्याजलाई स्याज बनाए जो भने चाहिँ तपाईँले चाहिँ चक्रवृद्धि ब्याज जसरी लगाएर जनता लुट्ने काम गर्यो, अनि त्यो ऋण तिरिँदैन। यही हो हामीले भन्ने कुरा, त्यो ऋण तिरिँदैन, त्यो अन्यायपूर्ण ऋण छ कि होइन।
अब त्यसो भए तपाईँको माग चाहिँ के हो त? के गर्नुपर्ने ऋण नतिरेको भए?
हाम्रो माग भने के हो भने त्यो जसरी चाहिँ लघु वित्तीय पीडितहरू जो पीडित महिलाहरू दिदीबहिनीहरूसँग पीडितबाट जसरी पैसा लगिएको छ, जसरी चाहिँ चक्रवृद्धि ब्याजमा सजाएर जो पैसा लग्ने काम गरेको छ, बढी पैसा लगेको छ, 5 लाख ऋण ल्याएकोमा उसले 15 लाख लगिसकेको छ, ऋण तिरिएको छैन, होइन? त्यो 15 लाख लगेको पैसा फिर्ता गर्नुपर्छ, साउमा कल्पेट गर्नुपर्छ त्यो बढी लगेको पैसा, अनि त्यसपछि दिदीबहिनीहरूको ऋण मिना गरिन्छ।
ए भनेको ब्याज नतिर्ने, अब जति हो साउको साउ मात्रै तिर्ने भने तपाईँ
छैन, साउको सामान तिर्न, लघु वित्तको साउको सामान तिरेन। किन तिरेन भने उसले बढी लग्यो, तपाईँले बुझ्नु भएन नि मैले भनेको कुरा, उसले बढी लग्यो, 5 लाख रुपियाँ लोन खान्छ दिदीबहिनीले भने उसले 15 लाख लगिसक्यो, 10 लाख एक्स्ट्रा लगिसक्यो कि 10 लाख एक्स्ट्रा बढी लगिसक्यो, होइन?
सर्भिस चार्ज भन्ने के के भन्ने।
अनि 10 लाख एक्स्ट्रा लगिसक्यो त्यो पैसा फिर्ता हुनु पर्दैन पीडितको। अनि पीडितको तल गाउँमा उठीबास लागेको छ, घरबार बिन भएको छ, होइन? के तपाईँ एउटा बाख्रो सुद्धा उसले छोडेन, उसले कोही भैँसी सुद्धा छोडेन, उसले कोही बङ्गुरका सोङ्रा पाटा छोडेन, कोही पीडितको नाक कानमा लगाएको गनापा छोडेन, केही पनि छोडेन। अनि पीडित तल केही पनि छैन, पुरै पीडित भने चाहिँ रोडमा छैन। यो देशैभरिका जनताहरू रोडमा तर्पिरहेको छ। लघु वित्तीय संस्था यो देशबाट, हाम्रो माग भनेको लघु वित्तीय संस्था यो देशबाट खारिज गर्नुपर्छ भन्ने हो। त्यो लघु वित्तीय संस्थाले बनाएको हो त्यो स्थिति, त्यही लघु वित्तीय संस्थाले बनाएको स्थिति हो त्यो, होइन? त्यसैले गर्दा लघु वित्तीय संस्था खारिज हुनुपर्छ। लघु वित्तीय संस्थालाई अन्यायपूर्ण ऋण जसरी चाहिँ लुटेको ऋण छ, जसरी पनि जनतालाई तल चुसेर लुटेर लगेर पनि जनतालाई गुटीबास बनाएको छ, त्यो पैसा फिर्ता हुनुपर्छ र साउमा कल्पेट हुनुपर्छ, त्यसपछि साउ मिना हुनुपर्छ।
आज वार्ता भए पश्चात सरकार पक्षबाट के आश्वासन मिल्यो तपाईँहरूलाई?
हामीलाई वार्ता भएपछि आज के आश्वासन मिल्यो भने हामीले हाम्रो मागपत्र बुझायौँ। यहाँ के अरे
यस्तो हामी वार्तामा बसेको होइन, आज हामीले ज्ञापन पत्र
सुन्नु न, मैले कुरा गर्दैछु।
बुझाउनु भयो, गर्नुभयो तपाईँहरूले।
हामीले आज सुन्नु सरकारले के बोला के भन्यो भने चाहिँ हामीलाई आउनुहोस् वार्ताको लागि तयारी गरौँ, तपाईँहरूको मागपत्र ल्याउनुहोस्, के हो त तपाईँहरूको माग भनेपछि हामी चाहिँ मागपत्र लिएर आयौँ। सरकारको यहाँ अध्ययन सरकारलाई मन्त्रालयमा बुझाइ छाड्यौँ र सरकारले अध्ययन गर्छ अनि त्यसपछि हामीलाई कति दिन पछाडि हुन्छ वार्तामा बोलाउँछ र हामी वार्तामा आउँछौँ, वार्तामा बस्छौँ।
सरकारले अध्ययन गर्छ, अब जे सकारात्मक छ राज्य।
ठिक छ, पोजिटिभ छ एकदम, सरकारले राम्रो कुरा बोल्नु भएको छ।